नमस्कार, म सन्तोष भट्टराई। परिवर्तन म बाट, सके सफा गरौँ, नसके कसैले पनि फोहोर नगरौँ। म आज बुढानिलकण्ठ डाडागाउँ भन्ने ठाउँमा आइपुगेको छु। तपाईँको जुन यो धेरैजनाहरू यहाँ आएर पिकनिक खाने गर्नुहुँदो रहेछ। मैले तपाईँहरूलाई यहाँ देखाउँदैछु, एकचोटि हेर्नुहोस्। यो तपाईँहरू जति पनि आउनुहुन्छ, जस्तै तपाईँ पिकनिक खान तपाईँ जहाँ पनि जानुहुन्छ, प्लिज यसरी कहीँ पनि फोहोर नगरिदिनु होला। हेर्नुहोस् त, यस्तो कसरी कसरी फालिराख्नु भएको छ, हेर्नुहोस् त, यसरी हेर्नु त, हेर्नुहोस् यो पर्यावरणमा, यो वातावरणमा कतिसम्म यो यसले असर गर्छ साथीहरू। त्यस कारणले गर्दाखेरि यहाँ मैले यतातिर देखाउनु, यहाँ देख्न सक्नुहुनेछ। हेर्नुहोस् यो पुरै यो तपाईँको यो उभरि यहाँ खाएर त्यसपछि गएर प्लास्टिकका बोतलहरू लगायत यहाँ सम्पूर्ण चिजहरू हेर्नुहोस् त, यो खाएर हेर्नुहोस् त, पुरै यो यसरी फालिराख्नु भएको छ। तपाईँहरू सबैजनाले आफूले केही जस्तै आफूले ल्याएको केही सामानहरू जति पनि यो तपाईँको मैले अहिले जति पनि हजुरहरूले देख्नुभयो, यसरी प्लिज कसैले पनि नफालिदिनु होला। किनकि तपाईँलाई लाग्छ कि यो जङ्गल हो, जङ्गलमा फालेर के हुन्छ र यहाँ कोही आउँदैन, के हुन्छ, एकचोटि पिकनिक खान आउनु त हुन्छ जस्तो लाग्छ तपाईँलाई, तर यसले चाहिँ पर्यावरणमा धेरै असर पारेको हुन्छ। साथीहरू, मैले नेपाल सफा गरौँ भनिराख्दाखेरि तपाईँहरू हामी सबैजनाले अब हामी चाहिँ एउटा मानसिक रूपमा पनि हामी के चाहिँ सबैको दिमागमा के हुनु पर्यो भन्दाखेरि हामीले कहीँ गए पनि हामीले फोहोर चाहिँ गर्नुहुन्न भन्ने सबैको दिमागमा आउनु पर्यो साथीहरू। त्यस कारणले गर्दाखेरि कहीँ पनि तपाईँहरू पिकनिक जानुहुन्छ, जहाँसुकै जानुहुन्छ, आफूले जुन प्रयोग गरेका सामानहरू छन् आफूसँगै लिएर कुनै फोहोर व्यवस्थापन भएको ठाउँमा लगेर मात्रै फालिदिनु होला, अथवा अलिक टाढा छ भने तपाईँहरूसँग केही छैन भने एक ठाउँमा त्यो तपाईँको सङ्कलन गरेर एक ठाउँमा राखिदिनु होला, ताकि अर्कोचोटि आउँदाखेरि अथवा अरूले पनि तपाईँले राखेको ठाउँ देख्छ र त्यही एकै ठाउँमा फोहोर जम्मा भयो भने पछि चाहिँ कसैले त्यहाँको वरिपरि तपाईँको त्यहाँ वरिपरि समाजहरू हुन्छन् अथवा गाउँघर हुन्छन् अथवा त्यहाँको समिति होला अथवा कसैले होला, अब किनकि हामी आफैले सुरु गर्नुपर्छ नि त, सबै अरूकोलाई दोष नथुपारौँ, हामी आफैले सुरु गरौँ भनेर एक ठाउँमा जम्मा भइसकेपछि त त्यसलाई चाहिँ पोलेर अथवा त्यसको व्यवस्थापन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सबैजनाले त्यसो गरिदिन हुन म विनम्र अनुरोध गर्दछु। र मैले अहिले यो तपाईँको जति पनि यो वरिपरि तपाईँहरूलाई मैले अघि जति पनि देखाएँ, अब यो वरिपरि हामी सबैजना, हामी सबै फ्यामिली छौँ, हामी सबै फ्यामिलीले यो सरसफाइ गरेर हामीले यसलाई चाहिँ हाम्रो बोरा छ, बोरामा लिएर हामी गाडीमा लिएर गएर हामीले चाहिँ डिस्पोजल गर्ने ठाउँमा गएर डिस्पोज गर्छौँ। अब हामी सबैजनाले यो पुरै फोहोर उठाएर त्यसपछि फाल्छौँ। म मेरो बच्चा बच्ची, मेरो घर, मेरो परिवार र मेरो समाज र मेरो देशलाई म यही दिँदै हिँडिरहेको छु। तपाईँहरू सबैजनाले, तपाईँहरू बुवा आमा हुनुहुन्छ भने बुवा आमाले सिकाउनुहोस्, तपाईँहरूको बुवा मम्मी थोरै अशिक्षित हुनुहुन्छ अथवा उहाँहरूले गर्नु भने तपाईँहरू स्कुलमा हुनुहुन्छ भने अहिले पढेको हुनुहुन्छ भने तपाईँहरूले बुवा आमालाई सिकाउनुहोस्। किनकि सिक्ने भन्ने कुरा एकदमै यो यसको चाहिँ सीमिततै छैन कि जसले जसलाई सिकाउँदा नि हुन्छ, ठुलोले सानोलाई सिकाउँदा नि हुन्छ, सानोले ठुलोलाई सिकाउँदा नि केही फरक पर्दैन। त्यस कारणले गर्दाखेरि हामीले अब घर घरबाट हामी आफू बदलिनु पर्यो, त्यसपछि गएर घर घरबाट हामी सबैजना चेन्ज भएर हाम्रो नेपाल सफा राख्नको निमित्त हामी सबैजनाले टेवा पुऱ्याउनु पर्यो साथीहरू।
एकजना अमेरिकन अन्टरप्रिनियर वाल्ट डिज्नी भन्नुहुन्छ, तपाईँ सपना देख्न सक्नुहुन्छ भने त्यसलाई पुरा गर्न पनि सक्नुहुन्छ।